नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज आइतबार, यहाँलाई अवगत छ, आइतबार हामी अतिथि लिएर आउने गर्दछौँ। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ, उहाँको मैले नाम लिने बित्तिकै यहाँहरू सबैजनाले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। तिजमा मात्रै होइन, दसैँमा मात्रै होइन, तिहारमा मात्रै होइन, उहाँले वर्षभरि नै तपाईँलाई मनपर्ने राम्रा राम्रा गीत सङ्गीतहरू प्रस्तुत गरिराख्नुहुन्छ, यानि कि लिएर आइराख्नुहुन्छ। दोहोरीमा पनि उहाँ त्यति नै जमिराख्नु भएको छ। व्यस्त गायक हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ। आजको बसाइमा हामीसँग उहाँ गायक मात्रै होइन, स्वयं सर्जक पनि हुनुहुन्छ। आफै विभिन्न गीत सङ्गीतहरू आफै बनाउने पनि गर्नुहुन्छ, उहाँले बनाउँदै पनि आइराख्नु भएको छ। खुमन अधिकारी हुनुहुन्छ, लोक तथा दोहोरी चर्चित गायक। आजको बसाइमा कार्यक्रम लोकमालामा यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, रेडियो जनतामा पनि सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू सबैजनालाई स्वागत गर्दै लाग्दैछौँ अतिथितर्फ, उहाँलाई स्वागत गर्नतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। सबैजना यो कार्यक्रम हेरेर सुनेर बस्नुभएका सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ।
तपाईँको उमेर बढ्दै जाँदाखेरि होइन झन् झन् जवान देखिन्छ नि तपाईँमा, के हो यस्तो?
म 80 वर्षमा झन् अझै 16 वर्ष जस्तो देखिन्छु होला जस्तो लाग्छ।
अहिले नै 80 वर्षको कल्पना गरिसक्नु भएको छ तपाईँले।
लाग्छ होइन, त्यस्तो केही पनि होइन, त्यस्तो खासै त्यस्तो छैन, केही थोरै पहिलाभन्दा थोरै मोटाएको मात्रै हो, अरू केही पनि छैन।
मोटाको मात्रै पनि होइन, तपाईँको गेटअपदेखि लिएर हेयर स्टाइलदेखि लिएर सबै नै परिवर्तन गर्नुभएको छ तपाईँले।
हो र, म त्यस्तो राम्रो, तपाईँको आँखा त
आजकल त म्युजिक भिडियोमा पनि तपाईँ खेल्न थाल्नु भएको छ, मोडल पनि भन्नुभएको छ।
हो त, हो त,
यो रहर
यो रहर नै हो, रहर नै हो होइन। म खास गायक चाहिँ गायक नै हो, ओन्ली गायक मात्रै हो होइन, सिङ्गर मात्रै हो। तर मलाई लाग्छ अब धेरै गायक गायिकाले आफैले पनि गरिरहनु भएको छ पछिल्लो समयमा। अनि त्यसपछि देश विदेशमा जाँदाखेरि कतिपय कमेन्ट कस्तो आइदियो भने, म बाहिर अस्ट्रेलियातिर जाँदाखेरि पोहोर साल जाँदा पनि मलाई धेरै गाली गर्नुभयो, लिपसिङ दिने गायक राम्रो देखियो, खेल्ने मोडल चाहिँ राम्रो देखिएन, अनि तपाईँ आफै गर्न सक्नुहुन्थेन यत्तिको भन्ने पनि भयो।
त्यो भन्ने थाहा पाएको भए त।
त्यसपछि अनि सुन्नु न, त्यसपछि के भइदियो भने सबैले आफै गरिरहनु भएको छ त, अब किन मैले चाहिँ नगर्ने त भन्ने लाग्यो। अब धेरै त गर्न सक्दिनँ, मोडलिङ त मेरो पेसा त होइन होइन, आफ्नो इच्छा चाहिँ पुरा गरौँ त, हेरौँ न त अब कस्तो चाहिँ हुँदो रहेछ त भनेर एक दुईवटामा विचार गरेको, धेरैले रुचाइदिनु भयो।
तर धेरैजनाले थाहा नपाउनु भएको हुनसक्छ, तपाईँ त सुरुवाती त तपाईँ डान्सर हो नि, तपाईँ विभिन्न स्टेजहरूमा डान्स गर्दै आउनुभएको डान्सर हो नि, तपाईँ पछि त गायक मात्रै भनेर चिनिनु भयो होइन।
हो, हजुर हजुर हजुर।
सायद त्यतिखेरको तपाईँको सपना अबको म्युजिक भिडियोहरूमा पुरा गरिरहनु भएको हो कि जस्तो लाग्दैछ मलाई चाहिँ।
अब म खास हजुरलाई चाहिँ यहाँ फर्स्ट टाइम भन्दैछु, सानोमा स्कुल पढ्दाखेरि म गायक भन्दा पनि डान्सर हो। स्कुल पढ्दाखेरि स्कुलहरूको त्यो अतिरिक्त क्रियाकलाप सदनात्मक कार्यक्रमहरू हुन्थ्यो, त्यो कार्यक्रममा म डान्स गर्थेँ क्या। अनि हाम्रो क्लबबाट कतै डान्स कम्पिटिसनमा जानु पऱ्यो भने त्यहाँका भाइ बहिनीहरू, त्यहाँका साथीहरूलाई डान्स कम्पोज गराउने मान्छे म थिएँ।
ओहो बाफ्रे, कोरियोग्राफर तपाईँ।
म थिएँ। त्यसले गर्दा पनि त्यो सपोर्ट भयो होला। अब गाउँमा जस्तो नाचिन्थ्यो त्यो स्टाइलले त नाच्थेँ नै। अब यहाँ आइसकेपछि पनि दोहोरीमा पनि मलाई प्र्याक्टिस भयो होइन, दोहोरी साँझमा काम गर्दा पनि डान्स गर्नुपर्ने। त्यसपछि स्टेज प्रोग्रामहरूमा म डान्स नै गर्छु, डान्स गर्दै नाच्दै अनि गीत पनि गाउँदै, डान्स पनि सिङ्गिङ पनि सँगसँगै लिएर जान्छु होइन। त्यसले गर्दाखेरि त्यो पनि एउटा बेसिक पार्ट सपोर्ट त्यो पनि भयो। त्यसले गर्दाखेरि पनि ठिक छ नि त, मैले बेसिक स्टेपहरू डान्स सिक्न त्यस्तो जरुरी छैन, अब जानिहालेको छु, अब एकचोटि गरौँ नि त, ट्राई गरौँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ।
तपाईँलाई स्टेजमा देख्नेहरूले त थाहा छ पनि होइन, उहाँहरूलाई तपाईँ कस्तो गायक हुनुहुन्छ। अहिले भन्नुभयो म स्कुल लेभलदेखि डान्स सिक्दै र सिकाउँदै पनि आएको हुँ भनेर।
हजुर हजुर।
जब तपाईँ स्टेजमा जानुहुन्छ तपाईँमा भएको एनर्जी आजसम्म कोही गायक गायिकामा पनि हामीले देखेका छैनौँ। यति एनर्जी लेभल तपाईँमा छ, त्यहाँ नाची पनि राख्नुहुन्छ, खलखल पसिना आएर तपाईँको लुगा भिजिसकेको हुन्छ, त्यहाँ गाई पनि राख्नुहुन्छ, न त तपाईँको आवाज बेसुरा आउँछ, न त तपाईँले ट्र्याक छोड्नुहुन्छ, न त तपाईँले एउटा पार्ट छोडेर अर्को पार्ट समाउनुहुन्छ। यो खुबी तपाईँमा बाहेक अन्य गायकहरूमा हामीले किन देख्न सक्दैनौँ?
अब जुनसुकै गायकहरूको एउटा क्यापेसिटी हुन्छ मलाई लाग्छ। मेरो क्यापेसिटी त्यसमा पनि भर परेर होला धेरै अर्गनाइजर टिमले मलाई प्रोग्राममा डाक्नुहुन्छ होइन। खुमन आएपछि यहाँ चाहिँ आगो पार्छ भन्ने चाहिँ एक खालको माहौल छ नि त।
स्वदेश विदेश जहाँसुकै होस्।
एक खालको माहौल, खुमन को हो आउने, खुमन अधिकारी, ए त्यसो भए त प्रोग्राम आगो हुन्छ, नाच्न पाइने भयो। मलाई चाहिँ के लाग्छ भने स्टेजमा चढिसकेपछि त्यहाँ दर्शकलाई चाहिँ एनीहाउ उफार्नुपर्छ, नचाउनुपर्छ, आफू पनि नाच्नुपर्छ, इन्जोय। कतिपय ठाउँमा अब 10, 11, 12 बजे, 12 बजे स्टेज चढेर गाउन लागेको छ, त्यहाँ यस्तो घामले पोलेको हुन्छ, त्यो अवस्थामा दर्शकहरू ननाचेको अवस्थामा पनि म आफै भए पनि मजाले नाचिरहेको हुन्छु कि म आफै नाच्दै गाउँदै नाच्दै गाउँदै ओहो यस्तो घाममा घाम पनि नहुने के गरिरह होला होइन। कतिपयले त भन्छ भौलायो क्या हो होइन, त्यति
साँच्चै नढाँटिकन भन्नुपर्दाखेरि जब तपाईँ गीत गाउन थाल्नुहुन्छ नि एक प्रकारको पागल जस्तोले गीत गाइदिनुहुन्छ, सबैजना हेरेको हेरे त्यो बसिराख्ने पनि उठेर नाच्न थाल्नुहुन्छ, त्यो माहौल तपाईँले बनाउनुहुन्छ साँच्चै।
मलाई एक खालको इनर्जी चाहिँ आउँछ स्टेज चढिसकेपछि। अनि त्यहाँ मलाई मात्र नभएर आजभोलि धेरै गायक गायिकालाई त्यो भइरहेछ जस्तो लाग्छ। तर स्टेजमा चढिसके पछि चाहिँ सबैलाई जुनसुकै गायक गायिकालाई पनि त्यहाँ रमाइलो गरौँ होइन, सबैलाई नचाउँ भन्ने त हुन्छ नै, तर अझै अरूभन्दा अलिक फरक खालले जाउँ न त भन्ने पनि लाग्छ मलाई। त्यसपछि अलि म स्टेजमा हुन त मैले गाएका पहिला पहिला कति सेन्टी खालका गीतहरू छन् होइन, तिनी गाएर उहाँहरूलाई रुवाउनु भन्दा पनि उहाँहरूलाई हँसाउन र नचाउन।
अब कुरा जोड्छु मैले तिजलाई। गत वर्षभन्दा यस वर्ष यहाँले कम गर्नुभएको छ तिजको गीत, किन?
गत वर्षभन्दा आधीभन्दा पनि धेरै कम हो।
अझ यहाँले त भन्नुभएको थियो सायद मेरो 2-3 वटा भन्दा बेसी नआउन सक्छ, यसपालि मैले नगर्ने पक्षमा छु पनि भन्नुभएको थियो।
हो।
मेरै गीत पनि यहाँले गरिदिनु नै भएन होइन, मैले अर्को गर्ने सोचमा थिएँ। जस्तै शर्मिला दिदीको लय, रमेश विजी दाईको शब्द, यो गीत दिदीबहिनीको लागि थियो, स्याड गीत थियो होइन, मौलिक गीत थियो, र एउटा गीत तपाईँसँग गरौँ भनेर कुरै तपाईँले मतलबै गर्नु भएन।
होइन, यसमा चाहिँ के हुन्छ भने जुनसुकै तपाईँ एउटा गायिका हो, आफैले लगानी गरेर रेकर्डिङ गर्नुहुन्छ, आफै लगानी गरेर भिडियो गर्नुहुन्छ, त्यसपछि आफ्नो एल्बम भने प्रस्तुत गर्नुहुन्छ भने मलाई लाग्छ तपाईँले एउटा मात्र गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले कतिपय तपाईँ मात्र नभएर नाम नलिउँ, अरू गायिकाहरूले पनि दुईवटा एल्बम गर्नेलाई तपाईँले यो पहिला गरिसकेको यसैलाई नै प्रमोसन गर्नुहोस्, अब मसँग गर्न आवश्यक छैन भनेर भने।
किन कारण, किन यो वर्ष कम गर्नुको कारण चाहिँ?
यस्तो भयो, पोहोर साल मैले 21वटा गीत गाएको थिएँ, परार साल मैले 26वटा गीत गाएको थिएँ होइन। अनि पोहोर साल 21वटा गरेकोमा पनि 3-4वटा मात्रै क्लिक भयो, अरू भएन कि मरेर गयो। त्यसपछि फेरि फ्याक्ट कुरा नढाँटेर भन्नुपर्दा कतिपय गायिकाहरूले मलाई जस दिनु भएन, यो फर्स्ट टाइम भन्दैछु।
भन्नाले खुमनजीको कारणले गर्दा हामी
होइन होइन त्यस्तो होइन, धेरैको गीत गराउने, त्यसपछि लास्टमा आएर उहाँहरूको गीत चल्दैन भने, केही कारणवश चल्दैन भने ऊ फलानालाई यति राम्रो गीत दिएछ, दिएर ऊ चलायो, मलाई यस्तो पारेर चलाएन, उसले मलाई हेला गर्यो, त्यो टाइपले सोच्दिने कतिपयले। फर्स्ट टाइम भन्दैछु, गीत गरेर भेट्ने, हाई हेलो, ओहो कस्तो राम्रो, यसो गरौँ उसो गरौँ, सल्लाह त छैन, thank you so much यस्तो पनि भनिदिनु भएन। त्यसले गर्दाखेरि यो सबै गायक गायिकाले बुझ्न जरुरी छ।
तर गत वर्षको कुरा गर्ने हो भने युट्युबमा भ्युज हेर्ने भने मेरो पनि गएको छैन, तर मैले तपाईँलाई जस दिएको छु किनभने स्टेजमा मेरो यो गीत चल्यो। तपाईँसँग म जापानको धेरैवटा ठाउँमा थिएँ होइन, वान्स मोर आइरहेको थियो, हामीले यति धेरै गीत गाएँ, तपाईँले मलाई यति धेरै सपोर्ट गर्नुभयो।
तपाईँसँग गाएको गीतमा त म सन्तुष्ट पनि छु। कसरी सन्तुष्ट छु भने जुनसुकै ठाउँमा अब तपाईँ र म जापान अथवा यहीँ नेपालका पनि हरेक जिल्लाहरूमा जाँदाखेरि तिमी चाहिन्छ, तिमी चाहिन्छ, ल अब कुन गीत गाउँ, तिमी चाहिन्छ भनेर धेरैले त्यो रिक्वेस्ट गर्नुहुन्थ्यो, गाइदिए हुन्थ्यो भनेर।
हजुर,
अब त्यसले गर्दा पनि त्यो पनि प्लस पोइन्ट हो।
त्यो पनि त
त्यसले गर्दा गीत त सुन्नु भएको छ नि त, सुन्नुभएको रहेछ, उहाँहरू दुईजनाले गाएको यस्तो गीत आएको छ है भनेर।
हजुर हजुर।
कतिपयले मलाई प्रोग्राममा गाडीमा लिएर जाँदै हुनुहुन्छ भने आज शोभाजी पनि हो प्रोग्राममा, अनि तिमी चाहिन्छ दह्रो हान्नुपर्छ है, तिमी चाहिन्छ दह्रो हान्नुपर्छ है भनेर भन्नुहुन्छ कि। अनि त्यसले गर्दाखेरि त्यो गीत भ्युजलाई मात्र नहेरेर
मैले हो उदाहरण दिन खोजेको मात्रै मैले।
पनि एक खालको चर्चा त पायो नि गीतले, होइन?
त्यहाँबाट पनि सन्तुष्ट लिन सक्नुपर्छ।
स्टेज जमायो नि। अब त्यो पनि एक खालको सन्तुष्ट हो।
हजुर।
तपाईँको जस्तो मन सबैको नहुन पनि सक्छ, होइन?
फेरि हामीले पञ्चेबाजा गऱ्यौँ, पञ्चेबाजा खुमनको सुपर हिट हुनुपर्ने गीत हो, भएको छैन भ्युजको हिसाब। त्यतापट्टि पनि म सन्तुष्ट छु, किनभने स्टेजमा मलाई यति सहज हुन्छ यो गीत गाउनलाई, यति राम्रो बनाइदिनु भएको छ हरेक पक्षबाट।
हजुर,
तपाईँसँग सहकार्य गर्दा म चाहिँ सन्तुष्ट छु, होइन?
होइन, ठिक छ। सन्तुष्ट, एक खालले सन्तुष्ट भएर त्यो मान्छे खुसी भएर प्रस्तुत भयो भने त्यो नै आफ्नो लागि सफलता हो कि मेरो लागि चाहिँ त्यो भयो।
अब यसपालि रमिला न्यौपानेसँग फेरि तपाईँको गीत आयो, निकै नै राम्रो, पशुपतिमा आफैले अभिनय गर्नुभयो नायिकासँग, होइन?
हजुर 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 हजुर,
अत्यन्त राम्रो बनेको छ यो भिडियो, राम्रो मात्रै होइन भ्युजको हिसाबले पनि धेरै राम्रो मन पराउनु भएको छ।
एकदम राम्रो। अहिले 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 पछिल्लो समयमा मैले गाएको तिजमा एकदम अग्रपङ्क्तिमा यही छ नयाँ।
हो, अलिकति सुनौ भिडियो हेरौँ भने
पशुपतिमा चाँदीका ढोका, भेट्छुनलाई कसैले नरोका। 12 बजे नारेको गोरु, घुम्रे कपालको रुकी नकोरु। 12 बजे नारेको गोरु, घुम्रे कपालको रुकी नकोरु।
एउटा कुरो भनौँ, तपाईँको ओरिजिनल हो कि डुप्लिकेट हो कपाल?
ओरिजिनलै हो, तान्दा हुन्छ, आएर डुप्लिकेट हो भने निस्किन्छ, होइन?
हो र? आजकल धेरैजना गायकहरूले चाहिँ कपाल अलि राम्रो बनाउन थाल्नु भएको छ, अनि तपाईँलाई पनि शङ्काको हिसाबले हेर्न थाले
धेरैजना गायक होइन, यस्तो यस्तो तपाईँले एउटा उदाहरण पनि दिन्छु। धेरैजना गायक गायिकाहरूले गायकहरूले धेरै कपाल राखेर जाँदाखेरि त्यो भिडमा म पनि परेँ।
गायकहरूले।
ऊ कपाल हालेको अर्को गायक पनि आयो, त्यही प्रोग्राममा ऊ कपाल हालेको अर्को गायक पनि आयो भनेर भन्नुभयो। त्यसपछि ल कपाल जसले कपाल हालेको छ, मैले पनि कपाल हालेको, ल जसले कपाल हालेको छ एकअर्काको तान्ने, एकअर्काको कपाल समाएर तान्ने भन्ने भयो। त्यसपछि ल सबैले तान्ने है भने अनि च्याप पाएर मेरो समाउनु भयो कि समाउनु भयो। अब मेरो त होइन नि त डुप्लिकेट त आफ्नै कपाल आउने कुरो भएन। ल तपाईँले तान्नुभयो, तपाईँको तान्नु, ए हुन्न मेरो त छुन हुन्न, मेरो त आउँछ।
त्यही कारणले मलाई नै कन्फ्युज भएर सोधेको तपाईँको कपाल ओरिजिनल हो कि डुप्लिकेट हो भनेर, किनभने आफूलाई राम्रो त देखाउनु पर्यो नि, डुप्लिकेटै राखेर भए पनि, होइन? राख्नुहुन्न भन्न खोजेको होइन।
होइन, ठिक छ, तपाईँले सोध्ने कुरा नराम्रो होइन, मैले पनि नराम्रो भनिनँ नि त। तर यो भिडमा कतिपयले मसँग नजिक भएका साथीहरूलाई मेरै साथीहरूसँग पनि खुमन अधिकारीले कपाल हालेछ है भनेर भन्नुहुन्छ अरे। खास होइन, म थोरै चेन्ज चाहिँ हुनु खोज्या हो म, होइन? ठिकै छ, जहिल्यै सानो ठुटो कपाल लियो होइन, अझ कर्ली छ, अब त्यसलाई छोटो बनाएर लान्छु भने छोटो भयो, यस्तो सर मास्तिर कोर्यो, मास्तिर फर्कायो गयो, सधैँ एउटै स्टाइल, के थोरै चेन्ज हो नि त।
एकदम छोटो कपालमा तर राम्रो देख्नु भएको छ है,
अब अर्को साल फेरि अर्कै स्टाइल पनि बनाउन सक्छु, होइन?
अझै राम्रो बन्नु होला, अझै राम्रो बन्नु होला। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिलेलाई म्युजिक भिडियोसँगै पुनः आउनेछौँ। खुमन अधिकारी रमिला न्यौपानेको आवाजसँगै फेरि पनि स्वागत छ। शब्द बाबुरामजीको लय भने खुमन अधिकारीजीको आफ्नै रहेको थियो। बाबुरामजी भन्दाखेरि पुरा भनिदिनुहोस् न।
बाबुराम बोहरा,
बोहरा, त्यही भन नि, अलिकति बाबुराम दाई भन्ने गरेछ नि त, बोहरा भन्ने गरेको छैन नि त, अनि त्यही भएर फेरि पनि स्वागत छ यहाँलाई।
तपाईँलाई थर चाहिँ बोहरा भन्न चाहिँ आएन क्या? ए ठिक छ, बाबुरामजी भन्दा पनि केही फरक पर्दैन। Thank you so much.
यस वर्ष कतिवटा गाउनुभयो आजको दिनसम्म? अब त सायद सिद्धियो पनि होला रेकर्ड त,
सकियो यस वर्ष मैले 11वटा,
11वटा मात्रै गत वर्षको तुलनामा।
छवटा मैले आफूले बनाएको, 4वटा अरूको, के अरे 5वटा अरूको,
खासमा तपाईँले स्टार्टिङमा भन्नुहुँदाखेरि चाहिँ यति गीत म गर्दिनँ भन्नुभएको थियो, तर योभन्दा अघिल्ला वर्षहरूको गीत हेर्दाखेरि चाहिँ थोरै गर्नुभयो यो वर्ष,
थोरै हो। अब अर्को साल चाहिँ 5वटा मात्र आउन सक्छ।
हो र? यसपालि तिजका गीतहरू कस्ता आइरहेका छन्?
मेरो विचारमा चाहिँ जुनसुकै गायक गायिकाले पनि क्वालिटीमा चाहिँ अलि ध्यान दिउँ, क्वान्टिटीमा भन्दा पनि भन्ने लाग्छ। पहिला जस्तो अडियो बिक्री हुने समयमा हामीले गाउन त मैले दिनमा 10वटा रेकर्डिङ गरेँ नि दिनकै। मलाई अझै पनि याद छ, काठमाडौँ डिजिटल र प्रिज्ममा 4-4वटा गीत गाएर अनि 8वटा भएर अनि 2टा गीत उसमा गाउन आएको, त्रिवेणीमा गाउन आएको अझै पनि याद छ होइन, 10वटा पुर्याएको। अनि त्यसले गर्दाखेरि अब त्यो माहौल छैन नि त अहिले पछिल्लो समयमा। त क्वालिटीमा चाहिँ ध्यान दिउँ, क्वान्टिटीमा ध्यान दिनुभन्दा पनि भनेर मलाई पनि एक खालको त्यस्तै लाग्यो।
तपाईँले बिचमा एउटा गीत गर्नुभयो, दोहोरी गीत, मेलिना राईसँग,
हो, कोइली कराउने,
अनि तपाईँले राम्रो गाउनुभयो स्टेजमा। गायकहरूले नै भन्नुभयो कि अलिकति नसुहाएको जस्तो भयो भनेर। के थियो र त्यस्तो? हामीले सुन्दा र हेर्दा त राम्रो लाग्थ्यो, गायकहरूले नै यसो भन्नुको कारण तपाईँकै समकालीन गायकहरूले त्यसो भन्दै हुनुहुन्थ्यो हो? त्यस्तो लाग्यो तपाईँलाई? लाग्छ?
कोइली कराउनेलाई होइन होला, 14 अञ्चल ससुराललाई होला।
दुईवटा गाउनुभएको थियो,
14 अञ्चल ससुराल यो खास यो लोकगीतभन्दा थोरै फरक।
फरक छ, फरक छ,
कोइली कराउनु त मेलिना राईसँग गाएको गीत होइन, त्यो टिपिकलै लोकगीत हो।
टिपिकल होइन, फरक चाहिँ जुन तपाईँले पपसँग
त्यो हो, हजुर, हो, 14 अञ्चल ससुराल कस्तो मालामाल, कोहीलाई भने हाहाकार मैलाई फालाफाल। यो के भयो भने यसको पनि कारण छ। पहिला टिपिकलै गाएँ मैले, टिपिकलै गाएँ, त्यसपछि बिचमा ऱ्याप पार्ट हालिएछ, ऱ्याप पार्ट, अनि त्यो गाइसकेका थिएँ, ऱ्याप पार्ट हालिएछ।
तपाईँले ऱ्याप त नगाउनु भएन, पहिला ज्योतिजीसँग गाइसक्नु भएको थियो।
त्यसपछि ऱ्याप पार्ट हालिसकेपछि अनि अब यो लोकगीत त भएन, ऱ्याप हालिसकेपछि अब लोकगीत भएन। अब मैले पनि लोकगीतभन्दा फरक प्याटर्न एउटा टेस्ट गरौँ नि त भनेर अनि अब टिपिकलै गाएको भए ए 14 अञ्चल ससुराल कस्तो मालामाल, कोहीलाई भने हाहाकार मैलाई फालाफाल, यसरी हुन्थ्यो होला। अब त्यसमा थोरै अब ऱ्याप हालिसकेपछि ए 14 अञ्चल ससुराल कस्तो मालामाल गरेर गायो, त्यो थोरै चेन्ज मात्र
सधैँभरि टिपिकल आवाज सुनिराख्नुभएका गायक गायिकाहरूलाई त्यो हुन सक्छ।
होइन, एउटा नयाँपन केही दिन खोज्यो भने त्यहाँ कुरा काट्नेको भिडै हुन्छ, साँच्चीकै हो, भिडै हुन्छ। एउटा यस्तो यस्तो गरौँ नि त भनेर केही फरक ल्याउँ, अथवा मलाई हाना हाना दोहोरीमा ऱ्यापमा पनि त म गाली खाएकै हो नि होइन।
तर स्टेज यस्तो जमाउनुहुन्छ तपाईँले यो गीतबाट युवाहरूलाई।
हाना हाना दोहोरीमा ऱ्याप भनेर भनेर दोहोरीमा ऱ्याप हालेर खुमनले दोहोरी बिगार्यो पनि भन्नुभयो। फरक, थोरै फरक केही दिउँ न त, अनि के अरे बुढाबुढीलाई पनि मनपर्ने खालको, युवाहरूलाई पनि मनपर्ने खालको।
कहिलेकाहीँ
अब ऱ्याप त्यहाँ ऱ्याप पार्ट मिसाइसकेपछि अनि केटीले फेरि त्यहाँ सुहाउला र दोहोरीमा ऱ्याप भनेर क्वेसन मार्क पनि गरेको छ नि, त्यो गीतको भ्यू बुझ्नुहुन्न।
विभिन्न जिल्लाहरूबाट लोकगीत सङ्गीतकर्मीहरू स्वयं गायकहरूले पनि तपाईँको उदाहरण लिनु भएको छ कि लाइभ दोहोरीमा पनि त उहाँले ख्याल गर्नुहुन्न नि शब्दहरूमा भनेर।
लाइभ दोहोरीमा त्यस्तो छाडा नै मैले अहिलेसम्म कुनै अपाच्य शब्दहरू गाएको जस्तो लाग्दैन मलाई होइन। तर रमाइलो दिनको लागि केही कुनै कुनै शब्दहरू त्यस्तो दुई अर्थी लायो होलान् होइन, तर मैले दुई अर्थी लायो होलान्, कुनै कुनै यो संयोगवश पनि दुई अर्थी लाग्न सक्छ गीत गाउँदै गाउँदै जाने क्रममा होइन।
भन्न खोजेको त्यही नै हो।
तिमीलाई के अरे कति राम्रो मिलेको, कस्तो शरीर मिलेको डम्म, हेरिरहँ झैँ शिरदेखि पाउसम्म भनेर भन्यो भने शिरदेखि पाउसम्म त कस्ता कस्ता अङ्ग हुन्छन्, कस्ता कस्ता अङ्ग हुन्छन् नि होइन। त्यसलाई त्यसैलाई बङ्ग्याएर लियो भने त होइन, शिरदेखि पाउसम्म किन सबै हेर्ने, फेस मात्रै हेरे हुन्न भने पनि लाग्न सक्छ नि कसैलाई। त्यसले गर्दा सबैको चित्त बुझाउन गाह्रो छ। यो जे कुरालाई पनि नेगेटिभली लियो भने नेगेटिभ,
अहिले जुन पछिल्लो समयमा लाइभ दोहोरीहरूमा चाहिँ कारबाही पनि भए होइन, धेरै विवाद पनि भयो नि, त्यसमा तपाईँलाई पनि जोडिएर चाहिँ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि मैले सोधेको मात्रै यहाँलाई।
अब कहिलेकाहीँ हल्का फुल्का हुँदैमा त्यसैलाई ठुलो रूप लिनु पर्दैन होइन। प्रसङ्ग वाइज कहिलेकाहीँ अलि रमाइलो गर्दै जाँदाखेरि केही कुराहरू त्यसरी प्रस्तुत भयो होलान्, तर आफूले जानेर ठ्याक्कै यो चाहिँ भन्न हुन्न है भनेको शब्द मैले अहिलेसम्म भनेको छैन। यतिको लिमिटमा बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब ठिकै छ, मैले कुरा लिमिट
म किनभने म लोक गायक हो।
लोक गायकै भनेर यहाँलाई चिन्नुहुन्छ, धेरै जसोले मौलिक गायक भनेर चिन्नुहुन्छ।
हजुर, एकदम एकदम।
पछिल्लो समयमा प्याटर्न हल्का चेन्ज गर्नुभएको छ। अहिले आइरहेका तपाईँको 11वटा गीत र बाँकी आइरहेका 30का गीतहरू कस्ता छन् गत वर्षको तुलनामा?
अहिले चाहिँ मैले धेरै मौलिक चाहिँ गर्न खोजेको हो। अब यही रमिलाजीसँगको 12 बजे नारेको गोरु घुम्रे कपाल कोरौँ कि नकोरौँ, आखिर यो भनाइ त मिल्दैन नि। 12 बजे गोरु नार्ने कुरा भइरहेछ अनि फेरि कपाल कोर्ने कुरा भइरहेछ, के भन्या होला? 12 बजे नारेको गोरु रे घुम्रे कपाल कोरौँ कि नकोरौँ रे, कहाँबाट त्यो गोरु नार्ने र कपाल कोर्ने कसरी मिल्यो भन्ने पनि लाग्न सक्छ। यो एउटा मौलिक हो। हाम्रा आमाहरूले के अरे तिजका भाकाहरू हालेर रतेउलीमा पनि यो थेगो गाउने गाइन्छ होइन। हाम्रो आमाहरूले, हाम्रै आमा, मेरै आमाले पनि गाउनुहुन्छ 12 बजे नारेको गोरु। यो भाका त मैले तिजको बनाएँ।
यो तपाईँको कुरो भयो, समग्रमा मैले कुरा गरेको।
हजुर, अनि त्यही त समग्रमा मैले भन्दैछु। यसरी म मौलिकतामा गएँ। धेरैजसो गायक गायिकाहरू व्यावसायिकतामा जानुभयो होइन। मैले व्यावसायिकलाई मात्र नहेरेर अलिक टिपिकलै दिउँ न त भनेर बढी टिपिकल दिन खोज्या हो। मलाई एकदमै ठुलो ठुलो करोडौँ करोडौँ भ्युज भन्दा पनि आहा तिजको गीत खुमन अधिकारीको भनेर सुनेर मजाले नाच्दिउँ सबैजना होइन।
आहा तीजको गीत खुमन अधिकारीको, खुमन अधिकारीसँग चलिराख्नुभएका, एकदमै चर्चामा रहनुभएका, मिलियन क्रस भएका गीतहरू आहा तीजको गीत होइन, ओहो दोहोरी गीत आएछ भनेर तीजको सुनिरहनु भएको छ नि त अहिलेको दर्शकहरूले।
यस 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 झ्याउरे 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 गीत भन्दा पनि म तिजमा चाहिँ तिजकै कलर हुनुपर्छ भन्ने मान्यताको मान्छे हो म।
तीजकै कलर आएका छन् अहिलेका गीतहरूमा, तपाईँको भन्दा बाहेक?
छन् मैले अरूको अरू होइन न, अरूको ब्याकबाइटिङ नगरौँ।
तपाईँको बोल्ने कर्तव्य अरूको बोल्दिनँ होइन खुमनजी, ब्याक बाइटिङ होइन नि।
कतिपय गीतहरू कतिपय ल्याउनु भएको छ, कतिपयले चाहिँ झ्याउरे गीतलाई तिज भनेर राख्नु भएको छ।
तपाईँले भन्नुभयो नि आहा खुमन अधिकारीको तीजको गीत, बसेर हेर्दाखेरि ओहो यो तीजको गीत हो कि दोहोरी गीत हो, हामी आफै अन्यलमा हुन्छौँ हामीले बजाउँदाखेरि पनि, त्यो कारणले सोधेको तीजका गीतहरू नै आएका छन् त तीजमा भनेर।
हो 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 धेरै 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 गीतहरू तिज नभएर झ्याउरे गीतलाई अरू बेला पनि गाउने झ्याउरे गीतलाई तिज भनेर राखिया छ।
खास किन होला
अब उहाँहरूलाई कतिपयलाई तिजको मौलिकपन भनेको के हो थाहा नभएर पनि हुनसक्छ होइन।
थाहा भएर पनि
थाहा भएर पनि कतिपयले यस्तो गरेपछि यो गीतमा नाच्छन् मजाले, यत्तिको निकालिदिएपछि मजाले नाचिदिन्छन् सबै, अनि त्यसो त मेरो चर्चा भइहाल्छ भन्ने टाइपले पनि जान सक्नुहुन्छ कतिपयले होइन। अब सबैलाई समग्रमा भन्न खोज्या होइन, केही गायक गायिकाले त्यस्तो गर्नुभएको छ।
सिलुजीसँग पनि यहाँले निरन्तर रूपमा तीजका गीतहरू गाइरहनु भएको छ। भगेरी छरीदेखिको यात्रा होइन, यो वर्ष पनि निकै नै राम्रो बनाउनु भएको छ, अलिकति सुन्छौँ आवाज।
हजुर हजुर। गीतको नाम चाहिँ ल्याप्चे। यसमा केटीको थेगोबाट चाहिँ नाम राखिएको छ, किनभने हिन्दू महिलाहरूको चाड भनेर परम्परादेखि हामी पुरुषहरूले गाए पनि महिलाहरूको चाड भनेर राख्न छोडिया छैन। त्यसले गर्दाखेरि यसकै सानो टुक्का। मेरी बुढीले हातले खान जान्दिनन्, ए सर बतासा चम्चा कता छ, सर बतासा चम्चा कता छ, ए मेरी बुढीले साडी लाउन जान्दिनन्, सर बतासा वान पिस कता छ, ए सर बतासा वान पिस कता छ। रमाइलो छ। ए मेरी बुढीले डोरी बाट्न जान्दिनन्, सर बतासा काँटा कता छ।
कता छ?
केटाको पनि छ, मेरा बुढाले ए मेरा बुढाले लेखपढ गर्न जान्दैनन्, सर बतासा ल्याप्चे कता छ।
कता? साँच्चै नै
रमाइलो छ। मेरी बुढीले झाडु लाउन जान्दिनन्, सर र बतासा भ्याकुम कता छ, भ्याकुम कता छ।
भ्याकुम कता छ?
मेरी बुढीले लोहोरो घोट्न जान्दिनन्, सर र बतासा मिक्सचर कता छ।
मिक्सर, बाफरे कति समसामयिक बनाउनु भएको रहेछ।
रमाइलो छ कि, रमाइलो छ कि
हरेक वर्ष निकै नै राम्रो बनाउने गर्नुभएको छ। अघि भन्नुभएको जस्तै सिलु भट्टराईजीको लागि चाहिँ उदाहरणै बनाउने गर्नुभएको छ, किन हो उहाँको लागि चाहिँ?
होइन। यस्तो छ, जसले मलाई जसको स्वर हो, सिलुजीको, रमिलाजीको, अर्को सुशीलाजीको होइन, मालतीजीको, मसँग म पछिल्लो समयमा धेरैले मसँग गाइरहनु भएको छ, अब अमृताजीको होइन, उहाँहरूले जसले मसँग गाइरहनु भएको छ, मलाई बनाउन लगाउनु भएको छ, स्वरको प्रकृति अनुसार पनि उहाँहरूलाई गीत चुज गर्नुपर्ने हुन्छ। यो गायिकाको स्वर यो गीतलाई म्याच गर्छ।
त्यो त मलाई थाहा छ।
अब शोभाजीलाई बनाउनु पर्यो भने शोभाजीले यत्तिकोसम्म राम्रो गाउनुहुन्छ भनेर त्यो रेन्ज हेरेर या त्यो स्वरको स्टाइल हेरेर बनाउने हो।
हो
त्यसले गर्दाखेरि कसैलाई आज यो वर्ष एउटाको गीत चल्दियो भने अर्को वर्ष अर्कोको चल्न सक्छ। अब भँगेरी चरेली मैदानमा लडेर लडेर चलेको बेलामा अरू गीतै चलेन, सबै त्यसैले मात्र खाइदियो।
हो, अहिले पनि तपाईँ स्टेज जानुभयो भने यो गीतको पहिलो डिमान्ड नै हुने गर्छ।
आउँछ आउँछ।
हरेक वर्ष तिजमा धेरैवटा देशमा जाने गर्नुहुन्थ्यो, अहिले विदेश गइसक्नु भएको मैले देखिरहेको छैन। कार्यक्रम हुँदैछ?
अहिले चाहिँ अब बल्ल बेला आउँदैछ म विदेश जाने चाहिँ।
यस वर्ष ढिला भयो है,
अहिले चाहिँ अब पोहोर साल यो वर्ष चाहिँ म अस्ट्रेलिया ग्याप गरेँ। अस्ट्रेलिया हो भने एक महिना अगाडि गएर बस्नु पर्थ्यो, कार्यक्रम गर्नु पर्थ्यो। कतिपय गायक गायिकाहरू अस्ट्रेलियामा हुनुहुन्छ, कार्यक्रम गरिरहनु भएको छ। त्यहाँ चाहिँ अलि अगाडिदेखि एक महिना अगाडिदेखि नै गएर कार्यक्रम गरेँ। अलि धेरैवटा सहरहरूमा कार्यक्रम हुँदाखेरि अलि अगाडि नै जानुपर्ने हुन्छ, नत्र अन्त चाहिँ एउटा दुईवटा दुईवटा तिनवटा कार्यक्रम हुन्छ नि त।
जाँदै हुनुहुन्छ अब।
त्यसले गर्दाखेरि अब म लगत्तै दिल्ली जान्छु, जापान जान्छु, त्यसपछि दुबई आउँछु, त्यसपछि फेरि कतार जान्छु।
दुबई त रिटर्न हुनुभयो त फेरि, पोहोर साल तिजमा पनि दुबई हुनुहुन्थ्यो।
दुबई थिएँ पोहोर साल, जापान पनि थिएँ, अहिले पनि जाँदैछु। पोहोर साल तपाईँसँगै थिएँ।
यसपालि एक्लै जाँदै हुनुहुन्छ मलाई छोडेर। हुन त तिजमा मात्रै होइन, तपाईँ हरेक समयमा गीत गाउने गायक हुनुहुन्छ, कहिले नथाक्ने गायक हुनुहुन्छ तपाईँ है।
Thank you so much.
जसरी तपाईँ चर्चामा हुनुहुन्छ, जसरी तपाईँ व्यस्त हुनुहुन्छ, यो हेर्दाखेरि हरेक व्यस्त गायकहरूको, हरेक व्यस्त गायिकाहरूको घर र गाडीको कुरा भइराख्दाखेरि तपाईँको आइरहेको छैन, किन होला?
घर र गाडीको कुरा त भइरहन्छ होइन, मेरो घर स्याङ्जा जिल्लामा हो
मैले काठमाडौँको कुरा गरेँ मैले।
होइन, यहाँलाई जाने होइन, मेरो घर एकदम राम्रो
त्यो त तपाईँको बुवाले बनाउनु भएको, तपाईँको पुर्खाको सम्पत्ति हो, तपाईँले त्यहाँ हक दाबी गर्न पाउनुहुन्न।
बुवाले बनाएको पुर्खाको होइन नै, पुर्खाको सम्पत्ति पनि मेरै सम्पत्ति हो त्यो, होइन होइन, पुर्खाको सम्पत्ति पनि मेरै सम्पत्ति हो, किनभने मेरो बुवाले बनाउनु भएको, बुवाले नै मलाई जन्माउनु भएको होइन।
तपाईँले के गर्नुभयो भन्न मात्रै खोजेको। छोरा मान्छेहरूलाई त्यही त आनन्द छ नि, होइन दिनेश दाई? अब छोरोले के गर्यो त भन्ने हो, यतिका वर्षदेखि तपाईँ चर्चामा हुनुहुन्छ।
छोरोले के गर्यो, यत्रो नाम कमायो होइन, यत्रो नाम कमायो, काठमाडौँबाट गाउँमा जाँदाखेरि हो फलानाको छोरो आयो भनेर भन्नुहुन्छ, बुवाकै नाम आउँछ होइन, आमाकै नाम आउँछ। त्यसले गर्दाखेरि यो नाम ठुलो कुरा हो नि, मलाई त्यो लाग्छ। सोखिन चाहिँ म सोखिन हो, गाडीको चाहिँ सोखिन हो म, बाइकको स्कुटरको भन्दा पनि है।
अब के तपाईँको छोराले हजुरबाको सम्पत्ति ताकेर बस्ने त?
मेरो छोराले चाहिँ मेरो सम्पत्ति ताक्ला, छोराको पालासम्म गरौँला नि,
त्यही त भन्दैछु त नि, गरौँला नि पो।
छोराको पालासम्म गरौँला नि कति म
अब के सधैँ सधैँ हिँडिराख्ने मात्र तपाईँ गाडी चढ्नु भएको पनि हामीलाई देख्ने इच्छा छ, तपाईँ महलमा बस्नु भएको पनि हामीलाई हेर्ने इच्छा छ नि त खुमनजी।
ल एकदम thank you so much. यो कुरा भगवान्ले सुन्नुहोस् अनि पुरा पुरा छिटै होस्।
किन पुरा गर्न अझै टाइम लाग्छ? फेरि यति धेरै विदेश जाने मान्छे हुनुहुन्छ तपाईँ, फेरि फ्रीमा त जानुहुन्न होला त नि।
अब यस्तो गाडी मात्र चढाउँ भने पनि एउटा समस्या, सुन्नुहोस् है, घर मात्र बनाउँ भने पनि गाडी चाहियो, गाडी पनि चाहियो, घर पनि चाहियो त्यहाँनिर तपाईँको भनाइअनुसार है होइन। घर गाडी कहिले जोड्ने भनेपछि घर पनि चाहियो, गाडी पनि चाहियो। टक्क गाडी लिएर जानु पऱ्यो, आफ्नै घरमा लगेर पार्किङ गर्नु पऱ्यो। त्यो छिटै पुरा होस् भन्न चाहन्छु।
धेरैजनाले पुरा गरिसके, तपाईँको मैले अलिकति अधुरो देखिरहेको छु क्या।
अलि म चाहिँ त्यस्तो बठ्याइ गर्न जान्दिनँ कि, अलि सोझो तरिकाले जहाँ जहाँ प्रोग्राममा बोलाउनुहुन्छ उहाँसँग डिल गरेर जान्छु। अनि फेरि कतिपयले सबै राम्रा गायक गायिकालाई भन्न खोजे होइन, कतिपय गायक गायिकाहरूले त अझै ए फलानालाई नबोलाएकै म 5000 घटेर आइदिन्छु भनिदिनुहुन्छ होइन। उसलाई त यत्रो यति हजार दिनुपर्छ, म यति हजारमा गीत गाइदिन्छु, मलाई बोला भनेर पनि कतिपय गायक गायिकाहरू जाने पनि हुनुहुन्छ क्या यहाँ उदाहरणको रूपमा।
छ हो हो हो।
त्यसले गर्दाखेरि अब त्यतापट्टि नगएर कतिपयले राम्रै गरेर पनि गरिरहनु भएको छ, राम्रो प्रोग्राम गरेर राम्रोसँग गीतै गाएर गीतै चलेर गरेका पनि थुप्रै हुनुहुन्छ, राम्रै प्रगति गरिरहनु भएको छ।
के यस्तो हो खुमनजी, के यस्तो हो खुमनजी, तपाईँ गीत गाइरहनु भएको छ, म्याडम पढिराख्नु भएको छ, उहाँको पढाइमा खर्च बेसी भएर हो?
म्याडमको पढाइमा खर्च बेसी पनि हो, अब मेरो त छोराको पनि खर्च उस्तै छ, घर भाडा पनि उस्तै खर्च, बाहिरी हिँडेपछि खुमन अधिकारी हुनै पर्यो, पऱ्यो कि परेन?
पर्यो।
जस्तो 7-8 जनासँग बसेर यसो चिया खाँदाखेरि चियाको बिल पनि अरूलाई तिराउनु पऱ्यो भएन, आफै तिर्नु पऱ्यो।
आफै तिर्नुहुन्छ।
शोभाजीलाई म कतिचोटि खुवाएको छु होइन। तपाईँले साथीहरू लिएर आउँ त शोभाजीसँग बस्दाखेरि पनि शोभाजीले फेरि खुमनजीसँग बस्ने भनेपछि अलि 2-4 जना साथी बटुल्ने चलन छ होइन।
झुट झुट। अबुई
त्यो अवस्थामा बिल मैले तिरिरहेको छु होइन।
अबुई अझ
त्यसले गर्दाखेरि त्यो राम्रो बानी छ नि त मेरो,
त्यो त्यो ट्रान्जिटको बाँकी छ हेर्नु है, ट्रान्जिटको त्यो कपी खुवाएको पनि बाँकी छ, मैले तिरेछु अझै।
राम्रो बानी छ कि मेरो। अनि ये ट्रान्जिटमा तपाईँले कफी खुवाउनु भयो, यहाँ आएर मैले तपाईँको कति साथीलाई तपाईँसँग खुवाइसकेँ होइन।
राम्रो। तपाईँको यो बानी चाहिँ मलाई असाध्यै मनपर्छ।
है एकदम त्यो पैँचो तिरिहाल्छु कि म त्यो।
यो तपाईँसँग सङ्गत गर्नेहरू सबैलाई थाहा छ, थाहा छ।
थाहा छ हो, ठिक छ, कसैले पनि तिर्नु परेको छैन।
यस वर्ष आएका 11वटा गीतमध्ये शिलु भट्टराईजी र रमिला नेउपानेजीको गीत पछिका गीतमा कुन चाहिँ मन पर्यो यहाँलाई, आफूले बनाउनु भएको?
त्यसपछि त्योभन्दा पछाडि आएको
होइन होइन, 11वटा जुन यो वर्ष तपाईँले गर्नुभयो नि गीत, दुईवटा गीत पछिका गीतहरू चाहिँ मन परेको गीत।
हजुर दिदीभाइ पनि मलाई एकदमै मन परेको गीत हो।
दिदीभाइ।
हजुर, हाम्रो स्मृति तिमल सिन्हासँग दिदीभाइ 3, हामीले परार साल 1, पोहोर साल 2, अहिले 3, त्यो पनि मन पर्या हो। अनि फेरि सुशीलाजीसँगको खोलीमा ल्याउ लायो भन्ने पनि मन, त्यो पनि उत्तिकै लाग्छ। बाबासँग पैसा मागौँ कि भन्ने मालतीजीसँग पनि राम्रो छ, फरक खालको छ।
अनि तपाईँले जुन एकदम डरलाग्दो तरिकाले त्यो राख्नु भएको छ नि, एउटा पिक्चर छ नि जुन तपाईँ आफैले अभिनय गर्नुभएको छ, मुख पनि साह्रै डामै डाम।
ए डामै डाम डामै डाम डामै डाम, ए हेर्न ओइ बिर्खे आज मलाई स्वास्नीले कुटेर पारी डामै डाम, ए यता पनि दुख्यो मलाई उता पनि दुख्यो, ऐया बाबै ऐया मरे बाबै मरे, ए हेर्न ओइ बिर्खे आज मलाई स्वास्नीले कुटेर पारी डामै डाम, ए अब म क्यारी घर जाम।
यतिखेर टिभी हेर्ने आमा बुवाहरूले के भन्दै हुनुहुन्छ होला भने, घरभित्रको पीडा दिदीबहिनीले पोख्नु पर्ने ठाउँमा दाजुभाइले पोख्ने बेला आएछ भन्दै हुनुहुन्छ होला यो गीत सुनेर चाहिँ।
यो लोग्ने स्वास्नीको झगडा हो यो चाहिँ होइन, यो यसको कहानी छुट्टै छ। बुढीले मरिमेटी काम गर्ने, बुढो चाहिँ कहिले हाम्रो समाजमा त बुढाले कमाउने हो नि त होइन, नेपाली समाज, तर बुढाले केही पनि काम गरे हुन्न, जति बेला पनि हल्लिएर खा हुन्छ, डुल्या हुन्छ। त्यसपछि घरमा आउँदाखेरि बुढीलाई थर्काउँछ, खाना खानाले ऊ भन्छ, थर्काउँछ गर्छ। त्यसपछि एक दिन बुढीलाई पनि झ्वाक चल्छ, अनि कतिसम्म डुलेर खान सक्या, कति केही काम गर्नु पर्दैन, आफै पकाएर खाऊ, मैले खाइसकेँ पकाएर, जब आफै पकाएर खाऊ भन्दाखेरि त्यसपछि बुढालाई रिस उठ्छ। अनि बुढो त त्यही खालको छ नि त, अनि त्यसपछि ड्याङ्की ड्याङ्क उठ्यो। त्यही बेलामा त्यसपछि फेरि बुढीले पन्नी हाले ड्याङ्की ड्याङ हान्दै थियो।
घरभित्र तपाईँको त यस्तो हुँदैन नि?
मेरो हुँदैन, देखाएको छु अरूको
ए अरूको देख्नु भएको छ, देख्ने मौका पाउनु भएको छ।
अरूको देखिरहेको छु।
दोहोरीको कुरा गरौँ।
गरौँ।
दोहोरी पनि यहाँले हरेक समयमा आफ्नो लागि मात्रै होइन अरूको लागि पनि गर्नुहुन्छ।
हजुर
तपाईँ गायक मात्र होइन, राम्रो सर्जक पनि हुनुहुन्छ है, तर धेरैले तपाईँलाई सर्जकभन्दा गायकको रूपमा चिन्नुहुन्छ।
हजुर हजुर हजुर, म गायक नै हो, सर्जकभन्दा म गायक हो। मलाई फर्स्ट टाइम त मेरो मिठो स्वर भएकोले म गायक भएँ। म प्रोफेसनल रूपमा पनि अरूको पनि गीत गाएँ नि त, त्यसले गर्दा म गायकै रूपमा चिनिएँ। तर मसँग मेलोडी पनि म आफै बनाउँछु, शब्द पनि आफै लेख्छु। गर्दाखेरि पछिल्लो समयमा हल्का फुल्का उसले आफैले पनि गर्दो रहेछ भनेर सर्जकमा पनि जोडिएँ। पछिल्लो समयमा अलिअलि अभिनय गर्दाखेरि मोडल पनि गर्न सक्दो रहेछ भने मोडल पनि जोडिएँ। भनेपछि छ्यासो छुस्सा जोडिरहेको छु धेरै धेरै तरिकाबाट। तर वास्तवमा मेरो एउटा मात्र विधा भनेको गायन नै हो।
पछिल्लो समयमा लोकदोहोरी गीतहरू भाइरल बने है, मिलियन क्रस भयो नि, ओहो चर्चा जताततै एउटै गीतको चर्चा हुन थाले। त्यसपछि फेरि अर्को गीत मिलियन क्रस भयो, त्यसको चर्चा हुन थाले। सोही गीतका गायक गायिकाहरू स्टेजमा जाने अवसर पाउन थाले।
हजुर,
तपाईँले ती र त्यस्ता गीतहरू कम गर्नुभयो, आफ्नै मौलिकतालाई नै पछ्याउनु भयो है।
मलाई के लाग्छ भने म व्यावसायिक मात्र नहेरेर लोकगीतमा लागिरहेको छु। लोकगीत भने के हो त, म धेरै अध्ययन पनि गरिरहेको छु अहिले पछिल्लो समयमा। लोकगीत कहाँ चाहिँ कुन भेगमा कस्तो खालको लोकगीत र त्यहाँको सर्जक को भनेर त्यो पनि अध्ययन गरिरहेको छु। लोकगीत भनेको ठेट लोकगीत के रहेछ त भनेर पनि अध्ययन गरिरहेको छु। कतिपय गायक गायिकाहरू बेसरी वरिष्ठै बनेका गायक गायिकाहरूलाई पनि यो थाहा छैन होला। मैले पछिल्लो समयमा धेरै अध्ययन गरिरहेको छु कि मौलिक भनेको के हो, त्यहाँको विषयवस्तु कस्तो छ र त्यहाँका पुराना सर्जकहरूले अथवा त्यहाँका नाम चलेका त्यो विशेष भेगका नाम चलेका गायक गायिकाहरू को होलान् भनेर त्यसरी पनि मैले अनुसन्धान पनि गरिरहेको छु। ठाउँ ठाउँमा जाँदाखेरि म एक दिनको प्रोग्राममा जाँदाखेरि अर्को दिन एक दिन प्लस गरेर भए पनि त्यहाँ बुझेर खोजेर त्यहाँका भाका खोजेर त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राखेर जम्मा गरेर पनि त्यहाँको भाकाहरू यहाँ कस्तो खालको भाका चल्छ, तपाईँहरू यहाँ मध्येमा को चाहिँ यहाँको लिडर हो होइन, त्यसरी पनि म अनुसन्धान गरिरहेको छु कि त्यसले गर्दाखेरि म मौलिकतामा अलि बढी ध्यान दिएको छु होइन।
मौलिकता नआएका होइनन् भन्न खोजेको त होइन मैले, होइन?
मौलिकतामा। अनि फेरि मैले भन्दैछु धेरै कतिपय, धेरै त नभनौँ, कतिपय गायक गायिकाहरू आफ्नो व्यावसायिकलाई मात्र, भ्युजलाई मात्र, ओहो यत्रो भ्युज गयो भनेर भनिदिनुहुन्छ। कतिपय करोड भ्युज पुगेका पनि गीतहरू दर्शक श्रोताहरूले नसुनेको पनि छ क्या, फेरि त्यस्तो पनि छ।
छ छ।
त्यसलाई हिट गीत भन्ने कि नभन्ने क्वेसन होइन, त्यो गीत हिट हो कि ठिकैको गीत हो, अब त्यहाँनिर पनि दुविधा छ। त्यसले गर्दाखेरि सबैको जिब्रोमा झुन्ड्याउस्, आहा यो गीत भन्नुहोस् भनिदिउन् सबै दर्शक श्रोताहरूले, मलाई त्यो लाग्छ। त्यसले गर्दाखेरि भ्युजलाई मात्र नहेरौँ, व्यावसायिकतामा मात्रै नजाउँ। भ्युज पनि एक खालको अब पछिल्लो समयमा त अझै ट्रेन्डिङको पनि ऊ छ नि होइन, ट्रेन्डिङमा एक नम्बरमा गयो गीत, मेरो ट्रेन्डिङमा एक नम्बरमा गयो भनेर फुर्ती लाउने पनि धेरै हुनुहुन्छ होइन। अनि तर एक नम्बरमा कसरी गयो, कस्तो क्वालिटी भएर गयो, त्यसमा ध्यान दिनुभएको छ कि छैन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
जस्तै मौलिकपनका गीतहरू आए, सोही गीतलाई चाहिँ कपी गर्ने धेरै गीत आइदिए क्या, अनि दर्शक श्रोताहरू अन्यलमा पर्नुभयो, कुन चाहिँ गीत चाहिँ मौलिकपन हो, कुन चाहिँ गीत चाहिँ कपी भएका होइनन्। अलिकति कपिराइटका कुराहरू पनि पछिल्लो समयमा अलिकति विवादित भयो नि त, होइन?
कपिराइटको कुराहरू विवादमा हुनुपर्छ। किन पर्छ भने मेरो मान्यता चाहिँ, हुन त लोकगीतमा त्यसरी नै कपिराइट त लाग्दैन, तर पनि मलाई चाहिँ हामीले चाहिँ कसरी आवाज उठाइरहेछौँ भने तपाईँले गरेको एउटा गीत मैले कपी गरेर गाउन पाउँदिनँ, त्यो अधिकार छैन। तपाईँले लगानी गरेर तपाईँको नाममा बजार पठाइसक्नु भएको छ, तपाईँको त्यहाँ सम्पूर्ण अधिकार तपाईँको हुन्छ, त्यो अधिकारलाई मैले हडप्न पाउँदिनँ। त्यहाँनिर मैले तपाईँको अधिकारलाई हडपेर तपाईँ कपी गरेँ भने तपाईँले कपिराइट हान्नु पाउनुहुन्छ, त्यो लाग्छ नि। अनुसन्धान गर्नुहोस्, खोज्नुहोस्, कसै कतै नजुदाउनुहोस्। यदि जुधेको छ भने सरसल्लाह गर्नुहोस्, माग्नुहोस्, तपाईँको जस्तो यस्तो भयो भन्नुहोस्, बस्नुहोस्, सम्झौता गर्नुहोस्। सम्झौताले के हुँदैन, पुराना गायक गायिकाका गीतहरू नयाँ गायक गायिकाले गाउँदाखेरि एउटा सम्झौता त गरेर गाउनु पर्यो।
हो।
मैले भँगेरी चरी गाएँ त हरिदेव दिदीले गाउनुभयो होइन, नक्कल पारी नभए भने चल्ती आएको भन्ने गीत गाएँ त त्यो पनि हरिदेव दिदीले गाउनुभयो। पुराना गीतहरू गाउँदाखेरि ख्याल गरौँ, सर्जकको नाम चाहिँ नबिर्सौँ भन्ने कुरा हो।
हस्, कार्यक्रमको अन्त्यमा छौँ। एक वर्षपछि फेरि यही सेटमा हाम्रो भेटघाट भएको छ है। तिजका कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ।
शोभाजीले अब ठ्याक्कै मलाई सम्झिने तिजमा मात्रै त हो नि, त्यही भएर एक वर्ष अन्तरालमा भेट भयो नि त।
किन र अरू बेलामा सम्झिन र? तपाईँ व्यस्त हुनुहुन्थ्यो, यति व्यस्त गायक हुनुहुन्छ, त्यो समय मैले पाउँदिनँ कहिले पनि। दोहोरीको लागि कति पटक तपाईँलाई बोलाएँ, तपाईँको जोडी नै मिल्दैन कहिले पनि। अनि
जोडी नमिल्ने त होइन, तर कहिले मेरो समय मिल्दैन, कहिले चाहिँ खोजौँ त अलि राम्रो जोडी भन्दाखेरि जोडी भेटिँदैन, त्यो जिगज्याग भएको हो।
फेरि तपाईँ एकदम चुजी हुनुहुन्छ, दुई तिनजना भित्रमा उहाँहरू पाउनुभयो भने भयो, होइन भने अरू गायिका होइन भन्नुहुन्छ। अनि के गर्नु त?
त्यस्तो भन्दैन, म सबैसँग मिलेर गाउँछु, तपाईँसँग पनि गाउँछु, अर्को नयाँ आए पनि गाउँछु, मजाले म त्यस्तो मिलनसार गायक हो क्या शोभाजी, मिलनसार गायक हो।
त्यो त मलाई थाहा छ खुमनजी, मिलनसार गायक हुनुहुन्छ। एक एक लाइन हाम्रो गीत गाउने हो त?
हुन्छ, तपाईँबाट सुरु गरौँ।
तिमी पनि नाच्ने भए म पनि नाच्दिन्छु, अलि अलि जाने छु कम्मर भाँच्दिन्छु, लाइन्छ लाइन्छ नजर लाइन्छ, एक्लै भए भने केही मेसो पाउँदिन, हो मलाई नाच्न पनि तिमी चाहिन्छ, हो मलाई गाउन पनि तिमी चाहिन्छ।
दिन्छु लाइन्छ लाइन्छ नजर लाइन्छ, एक्लै भए भने केही मेसो पाउँदिन, ओ मलाई नाच्न पनि तिमी चाहिन्छ, ओ मलाई गाउन पनि तिमी चाहिन्छ, ओ मलाई जे गरे नि तिमी चाहिन्छ। यो चाहिँ पछि मिसाएको है।
हुन्छ, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ। Thank you so much. Janata टेलिभिजनबाट यो कार्यक्रम अथवा जुन जुन रेडियो जुन जुन टेलिभिजनबाट अन्त अन्तबाट पनि प्रसारण भइरहेको छ, लाइभबाट पनि हेरिरहनु भएको छ भने जताततैबाट हेर्ने सबैजनालाई thank you so much. Khuman Adhikari अब पछिल्लो समयमा फेरि तिजको लहर चलिसकेको छ। मलाई, म पुरुष हो र पनि मलाई चलेको छ, महिला दिदीबहिनीहरूलाई त पक्कै चल्या होला। सबै ठाउँ मजाले नाचिदिनुहोस्। तिज, ह्याप्पी तिज। अहिलेदेखि तपाईँहरू सबैजनालाई तिज राम्रोसँग मनाउनु होला, शुभकामना छ। र तिजमा चाहिँ खुमन अधिकारी सर्च गरेर नयाँ गीतहरू मैले वर्णन गरिसकेँ, सबै गीतमा नाचिदिनुहोस् है, केही जाँदैन, परेको म बेहोर्छु। अनि त्यो भन्दै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै मेरो प्रतीक्षामा बस्नुहुन्छ। म कार्यक्रममा आउँदैछु, प्रतीक्षा गरेर बस्नुहोला। म आउँदैछु तपाईँहरूसँग नाच्न गाउन रमाउनको लागि। जहाँ मेरो नाम जोडिया छ त्यहाँ दर्शकको भिड पक्कै पनि लाग्नेछ। तपाईँहरूले माया गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
Thank you, thank you.
हस्, आजको कार्यक्रम यति नै, फेरि भेटौँला। नमस्कार।